नमस्कार, तपाई सम्पूर्णलाई my trick with D Raja YouTube च्यानलमा स्वागत छ र म राजा आज पनि अरू दिन जस्तै पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ र आजका भिडियो एकदमै इम्पोर्टेन्ट रहेका छन् र आजका विषयवस्तु रहेका छन् विज्ञान सम्बन्धी र लाइटका बारेमा रहेका छन्। यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो र लाइट सम्बन्धी मुख्यतः धेरै प्रश्नहरू पनि सोधिने गर्छ र अति उपयोगी हुन्छ भन्ने यो भिडियो भन्ने आशाले बनाएको छु। र आज म यस भिडियोमा यो भन्दिनँ तपाईलाई कि मेरो भिडियोलाई पहिला लाइक गर्नुहोस्। पहिला म आज यो भन्छु कि मेरो भिडियोलाई पुरा हेर्नुहोस् र बुझेपछि र मन परेपछि मात्र लाइक गर्नुहोला। आजको यस भिडियोमा मैले सम्पूर्ण कन्टेन्टहरूलाई धेरै मेहनतले चाहिँ इन्क्लुड गरेको छु र त्यसलाई स्टेप बाई स्टेप बुझाउँछु पनि तपाईँलाई। र यस भिडियोमा तपाईँलाई म फन्डामेन्टलदेखि नै सुरु गर्छु र सम्पूर्ण कुराहरू बुझाउने छु र केही छुटेका प्रश्नहरू चाहिँ म त्यो पार्ट 2 मा बनाउने छु यदि तपाईँको प्रतिक्रियाहरू राम्रो आयो भने। र बढी कुराकानी नगरिकन तपाईँलाई म विषयवस्तुतर्फ लग्न चाहन्छु। फर्स्ट टाइम भिडियो सुरु गरौँ। सबभन्दा पहिला हामी चर्चा गर्छौँ लाइटकै बारेमा। लाइट के हो? हामी सानैदेखि सुनिआएका छौँ लाइट भन्नाले एक प्रकारको शक्ति हो। Light is a form of energy. कस्तो एनर्जी हो? जुन एनर्जीले के गर्छ, हाम्रो आँखालाई हेर्नलाई के कुरा मद्दत गर्छ। अर्थात् light is a form of energy that gives sensation of vision भन्दाखेरि प्रकाश एक प्रकारको शक्ति हो जसले वस्तुलाई देख्न मद्दत गर्छ। त्यसपछि हामी अब कुरा गर्नेछौँ लेन्सका बारेमा। Lens, a piece of transparent medium bounded by two spherical surface भन्नाले यस्तो ट्रान्सप्यारेन्ट पिस, ट्रान्सप्यारेन्ट भनेको पारदर्शी जसमा लाइट इजिली पास हुन सक्ने भनेको यस्तो ट्रान्सप्यारेन्ट पिस जुन चाहिँ बाउन्डेड हुन्छ, घेरिएको हुन्छ स्फेरिकल सर्फेसले। र यो मुख्यतया धेरै प्रकारको हुन्छ, तर हामी आज दुई किसिमको मात्र कुरा गर्नेछौँ। र अरू म तपाईँलाई भन्न चाहन्छु, जस्तै हाम्रो मानव आँखामा पनि बाइकन्भेक्स लेन्सको प्रयोग भएको हुन्छ र यो लेन्सले के गर्छ भने उक्त लेन्सले वस्तुबाट आएको प्रकाशको किरणलाई रेटिनामा आवर्तन गरी आकृति बनाउँछ। यो हाम्रो आँखाको कुरा गरिरहेछौँ र यो चाहिँ काँच र प्लास्टिकले बनेको हुन्छ। र आज हामी तर यहाँ दुईटाको मात्र कुरा गर्नेछौँ, कन्भेक्स लेन्सको र कन्केभ लेन्सको। र मुख्यतः यही दुईटा चाहिँ पढाइन्छ। सबभन्दा पहिला हामी कुरा गर्नेछौँ कन्भेक्स लेन्सको बारेमा। कन्भेक्स लेन्स भनेको a lens which is a thicker in the middle and thinner at its edge is called convex lens. Example हेर्न सक्नुहुन्छ तपाईँ, यस पिक्चरमा हेर्नुहोस्, बिचमा के छ भने अलिकति फुलिएको छ र माथितिर के छ, अलिक पोइन्टेड छ। भनेको यहाँ पढ्न सक्नुहुन्छ lens which is a thicker in the middle, बिचमा के छ, थिकर छ र टुप्पोमा एजेस पार्टमा पोइन्टेड पार्टमा के छ, थिनर छ, पोइन्टेड छ, त्यसलाई चाहिँ कन्भेक्स लेन्स भन्छ। र अर्को मुख्य कुरा यसमा के छ भने कन्भेक्स लेन्सलाई जहिले पनि कन्भर्जिङ भन्छ। भन्नाले the convex lens is also called converging lens. Why? Because it is converge the parallel ray of light at a point after reflection. भनेको जति बेला प्रकाश परावर्तन हुँदाखेरि चाहिँ के हुन्छ भने कन्भेक्स लेन्सले जुन प्यारलल रे अफ लाइट आउँछ त्यसलाई एउटा फिक्स पोइन्टमा काट्छ, त्यसैले गर्दा यसलाई कन्भर्जिङ लेन्स भन्छ। तपाईँहरूलाई प्रश्न सोध्न सक्छ कि कुन लेन्सलाई कन्भर्जिङ भन्छ र किन भन्छ। तपाईँहरू भन्नुहोला कन्भेक्स लेन्सलाई कन्भर्जिङ भन्छ किनभने यो चाहिँ कन्भर्ज गर्छ केलाई त प्यारलल रे अफ लाइटलाई, कति बेला, जति बेला रिफ्लेक्सन हुँदाखेरि हुन्छ। र त्यसपछि हामी अब यहाँ हेर्न सक्नुहुन्छ, एउटा इमेजमा बुझाउँदैछु तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नु प्यारलल रे अफ लाइट जुन आएको छ त्यो चाहिँ के भयो, लेन्सबाट पास भयो। पास हुँदाखेरि हेर्न सक्नुहुन्छ तपाईँहरू जुन प्रिन्सिपल एक्सिस जुन बिचबाट सिधा गएको छ त्यहाँ सबै चाहिँ एउटा फिक्स पोइन्टमा कटेछ, त्यसलाई भन्छ फोकल पोइन्ट। र त्यसपछि हेर्न सक्नुहुन्छ ती एउटा पोइन्टमा जुन कट्छ त्यसलाई नै भनेको कन्भर्जिङ। र तपाईँ हेर्न सक्नुहुन्छ लेन्सदेखि लिएर जुन फिक्स पोइन्टमा कट्यो त्यहाँसम्मकोलाई दूरीलाई फोकल लेन्थ भन्छ, याद राख्नुहोला। त्यसपछि हामी कुरा गर्नेछौँ कन्केभ लेन्सका बारेमा। कन्केभ लेन्स भनेको a lens which is thicker in the middle and thicker at its edge is called convex lens. तपाईहरुलाई म चाहिँ एउटा इक्जाम यहाँ हाल्छु, फिगर हेराउँदैछु कन्केभ लेन्सको, हेर्न सक्नुहुन्छ। यस इमेजमा तपाईँ ध्यान दिनुहोस्, बिचमा के छ, पातलो छ र माथितिर के छ? अलिकति थिकर छ। त तपाईहरु जहिले पनि फिगरलाई इमेजिन गरेर डेफिनेसन बनाउनु होला। डेफिनेसन याद गरेर तपाईहरु फिगर बनाउनुहुन्छ भने के हुन्छ भने बिर्सिने धेरै चान्स रहन्छ। त्यसैले गर्दा कुनै पनि कुराको पहिला इमेजिनेसन गर्नुहुन्छ ब्रेनमा, त त्यसको चाहिँ इमेजलाई गर्नु, त्यसपछि उसको डेफिनेसन बनाउनुलाई इमेजबाटै यसको डेफिनेसन बनाउनु इजी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, a lens which is thinner in the middle, ध्यानले सुन्नुहोस्, a lens which is thinner in the middle and thicker at its edge is called convex lens. र अर्को कुरो यसलाई चाहिँ डाइभर्जिङ भन्छ। जस्तै मैले अघि भने कि कन्भेक्सलाई कन्भर्जिङ भन्छ भने कन्केभलाई के भन्छ? डाइभर्जिङ भन्छ। किन डाइभर्जिङ भन्छ? किनभने यसले प्यारलल रे अफ लाइटलाई के गर्छ? डाइभर्ज गर्छ। कति बेला? रिफ्र्याक्सनको बेला। र एउटा इक्जाम्पल तपाईँलाई अरू म बुझाउँदैछु। यहाँ फिगरमा हेर्नुहोस् के गरेछ भने जुन चाहिँ प्यारलल रे अफ लाइट आएको छ त्यो के भएको छ? डाइभर्ज भएको छ, एउटा कुनै फिक्स पोइन्टमा कटेको छैन। त्यसैले गर्दा यसलाई डाइभर्जिङ भनिन्छ। यहाँ जो डट डट दिएको छ त्यो त्यसको रियल होइन, त्यो चाहिँ एपेरेन्ट चाहिँ इमेजिनरी लाइन हो, चाहिँ एउटा पोइन्टमा कटेछ, तर त्यो चाहिँ डाइभर्ज हुन्छ, कुनै फिक्स पोइन्टमा कट्दैन। त्यही भएर यसलाई डाइभर्जिङ भन्छ र कन्भेक्सलाई चाहिँ कन्भर्जिङ भन्छ। प्रश्न धेरैचोटि सोध्छ इक्जाममा कि तपाईँलाई कि कन्केभ लेन्सलाई डाइभर्जिङ किन भन्छ, त तपाईँहरू भन्नुहोला किनभने यसले के गर्छ, यसको रे अफ लाइटलाई के गर्छ? डाइभर्ज गर्छ, एउटा फिक्स पोइन्टमा कट्न दिँदैन, विकेन्द्रीकरण गर्छ। त्यसपछि हामी अब कुरा गर्ने गएछौँ reflection of light. Reflection of light के हो हेरौँ। The phenomenon of returning of light in the same medium after striking on the surface is called reflection of light. Reflection of light भनेको यस्तो प्रोसेस जसमा लाइट स्ट्राइक हुन्छ र सेम त्यही मिडियममा जान्छ, भनेको लाइट चाहिँ स्ट्राइक भएर, जस्तै इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा प्लेन मिरर हो। प्लेन मिरर यसमा जुन चाहिँ रे अफ लाइट जुन आयो त्यसलाई हामी इन्सिडेन्ट रे पनि भन्छौँ। इन्कमिङ जुन रे आउँछ त्यसलाई इन्सिडेन्ट भन्छौँ र आउटगोइङलाई हामी रिफ्लेक्टेड रे भन्छौँ। त्यहाँ हेर्नु यो चाहिँ इन्सिडेन्ट रे जुन चाहिँ आयो, त्यसपछि हेर्न सक्छु यो मिररमा आइसकेपछि के भयो भने स्ट्राइक भएर त्यही मिडियममा गयो र बिचमा एउटा पर्पेन्डिकुलर लाइन ड्रोन भयो, त्यो चाहिँ नर्मल भन्छ। ध्यान दिनुहोस् फिगर, तपाईँले कहिले सोधिनु सक्छ कि यो चाहिँ एङ्गल जो रे आयो नर्मलमा कुन एङ्गल बनायो, त त्यति बेला तपाईँले भन्नुहोला यो एङ्गल अफ इन्सिडेन्ट बनायो र जति बेला यो नर्मलमा रिफ्लेक्ट भएर गयो त्यति बेला यसले एङ्गल अफ रिफ्लेक्सन बनायो। कहिलेकाहीँ सोध्छ तपाईँले कि एङ्गल अफ इन्सिडेन्ट यदि 60 डिग्री छ भने एङ्गल अफ रिफ्लेक्सन कति हुन्छ? 60 डिग्री नै हुन्छ। किन हुन्छ? किनभने sine I equal to sine R भन्नाले रिफ्लेक्सन अफ लाइटको नियम अनुसार चाहिँ के हुन्छ भने दुवै एङ्गल बराबर हुन्छ। याद राख्नुहोला, तपाईँले कन्फ्युज गर्न सक्छ, झुक्याउन सक्छ कि यो यदि 30 डिग्री छ भने आई यदि 30 डिग्री छ भने आर कति, त भन्नुहोला 30 डिग्री, किनभने सेम मिडियममा स्ट्राइक भएर जुन चाहिँ जान्छ त्यसलाई नै रिफ्लेक्सन अफ लाइट भन्छ र यो कन्डिसनमा I equal to are हुन्छ र त्यो र बिचमा एउटा पर्पेन्डिकुलर लाइन जुन ड्रन हुन्छ त्यसलाई चाहिँ हामी नर्मल रे भन्छौँ र जुन आएको रे जो छ त्यसलाई इन्सिडेन्ट रे र गएकोलाई रिफ्लेक्टेड रे। र यहाँ हेर्न सक्नुहुन्छ मिरर तल त्यो पोलिस गरेछ। र अब हामी कुरा गर्नेछौँ भेलोसिटी अफ लाइट। अब यसको कुरा किन गरेँ, किनभने तपाईँलाई अगाडि म रेयर र डेन्सर बुझाउँछु, जहाँ चाहिँ कन्फ्युजन नहुनलाई मैले चाहिँ यहाँ भेलोसिटी तपाईँलाई चर्चा गरेको। त यो भेलोसिटी याद राख्नुहोला। एयरमा 3 into 10 to the power 8, ग्लासमा 2 into 10 to the power 8 र वाटरमा 2.25 into 10 to the power 8। र यो चाहिँ एकदम मनन गर्नुहोला, अगाडि काम लाग्छ तपाईँलाई। कहिलेकाहीँ यो जीकेमा पनि सोधिने गर्छ यस्ता क्वेसनहरू। मिडियम अफ लाइट, माध्यम, प्रकाशको माध्यम भनेको हामी सबैलाई थाहा छ कि प्रकाश जुन बाटो हुँदै जान्छ त्यही त्यसको एउटा माध्यम हो। The means by which ray of light can travel is called medium of light भन्नाले जुन बाटो हुँदै प्रकाश जान्छ त्यसलाई नै त्यसको मिडियम भन्छौँ। अब हेर्नु, मिडियम यहाँ दुई प्रकारको कुरा गर्नेछौँ हामी, rare medium, denser medium. Rare medium कसलाई भन्छ? The medium in which light passes with the more speed compare to another medium.
सिम्पल यो बुझ्नुहोस् कि जसको स्पिड बढी छ त्यो रेयर मिडियम हो, जसको स्पिड कम छ, स्पिड भने के लाइटको स्पिड कम छ त्यो डेन्सर मिडियम। ध्यान दिनु होला, मैले के भने फेरि कि जसको स्पिड बढी छ, लाइटको स्पिड जसको पास हुने बढी छ त्यो रेयर मिडियम भयो, र जसको लाइटको स्पिड कम छ अर्को मिडियम भन्दा त्यो डेन्सर मिडियम हो। र तपाईहरुलाई पज गरेर लेख्न पनि सक्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ एकदमै महत्त्वपूर्ण छ कुरा, रिफ्र्याक्सन अफ लाइट। ध्यान सुन्नु, मैले रिफ्ल्याक्सन भने refraction of light, refraction of light कसलाई भन्ने सुन्नुहोस्। The phenomenon of bending of light on passing from one medium to another medium. एक मिडियमबाट अर्को मिडियममा जाँदा यदि लाइट बेन्ड बाङ्गियो भने त्यसलाई रिफ्र्याक्सन अफ लाइट भनिन्छ। ध्यानले फेरि सुन्नुहोस्, the phenomenon भनेको the process, यस्तो प्रोसेस जसमा लाइट बेन्ड हुन्छ। कति बेला लाइट बेन्ड हुन्छ? जति बेला एक मिडियमबाट अर्को मिडियममा, एक मिडियम अर्को मिडियम भन्नाले यहाँ मिडियम कुराको चर्चा गर्दाखेरि मिडियम भनेपछि कि रेयर मिडियम र डेन्सर मिडियमको कुरा यहाँ भइरहेछ। रेयर मिडियमबाट यदि डेन्सर मिडियममा गयो भने बेन्ड हुन्छ। यो कसको लज हो? रिफ्र्याक्सन अफ लाइटको। र यसबाट धेरै प्रश्न आउँछ इक्जाममा, गिभ रिजनहरू बराबर यसैबाट बढी सोध्छ। त्यसैले गर्दा यो डेफिनेसन एकदम सिम्पल छ, कुरा बुझ्ने प्रयास गर्नु कि जसमा लाइट चाहिँ बेन्ड भयो एक मिडियमबाट अर्को मिडियममा जाँदाखेरि त रिफ्र्याक्सन भने, जसमा स्ट्राइक भएर सेम मिडियममा गयो त्यसलाई चाहिँ हामीले के भने रिफ्ल्याक्सन। कन्फ्युज नहुनु होला, रिफ्ल्याक्सन र रिफ्र्याक्सन सेम कुरो होइन। रिफ्ल्याक्सन भनेको जसमा चाहिँ स्ट्राइक भएर सेम मिडियममा गयो, सेम एङ्गल बनायो, तर जसमा लाइट बेन्ड भयो त्यसलाई रिफ्र्याक्सन अफ लाइट भन्छ। धेरै विद्यार्थी यसमा कन्फ्युज हुन्छ, कन्फ्युज नहुनु होला, एकदम सिम्पल छ। अब म इक्जाम्पल दिँदैछु तपाईँले। यो हेर्नुहोस् ग्लास, तपाईँले हेर्न सक्नुहुन्छ ग्लास, र यसमा रे अफ लाइट आयो जुन चाहिँ म अघि नै चर्चा गरिसकेको छु, इन्सिडेन्ट रे। र इन्सिडेन्ट रे आउँदाखेरि यो स्ट्राइक भयो, यहाँ ठक्कर खायो, यहाँ पर्पेन्डिकुलर पनि यहाँ हेर्नुहोस् भनिसक्यो। त्यसपछि हेर्न सक्नुहुन्छ बेन्ड भयो। ध्यानले सुन्नुहोस्, यहाँ चाहिँ बेन्ड भयो। किन बेन्ड भयो? किनभने रिफ्र्याक्सन अफ लाइटको नियम के छ कि जति बेला एक मिडियमबाट अर्को मिडियममा गएपछि, भन्नाले रेयर मिडियमबाट डेन्सर। अब तपाईँको मनमा एउटा प्रश्न आउँछ, कसरी चिन्ने रेयर कुन र डेन्सर कुन? त म अघि चाहिँ तपाईँलाई भेलोसिटी हेराएँ त्यही कारण कि अब हेर्नुहोस् एयर, यो अहिले चाहिँ एयरबाट इन्सिडेन्ट जुन आयो, एयरको कति हो भेलोसिटी? 3 into 10 to the power 8। ग्लासको कति हो? 2 into 10 to the power 8। बढी कसको? बढी एयरको। एयरको बढी छ भने मैले ध्यान दिनु होला, मैले अघि चर्चा गरेको छु कि जसको स्पिड बढी हुन्छ त्यसलाई के भन्ने? रेयर मिडियम। जसको स्पिड कम रहन्छ लाइटको त्यसलाई के भन्ने? Denser medium. यहाँ दुवै कुरा यहाँ छ। हेर्नुहोस्, जुन चाहिँ आयो लाइट त्यो रेयर मिडियम हुँदै आयो, त्यो ग्लासमा गयो। हेर्नु, ग्लासमा गएपछि के भयो? डेन्सर मिडियम एन्टर गर्यो। डेन्सर मिडियम भएपछि बेन्ड भयो। त्यसरी चिन्नु होला रेयर कुन हो र डेन्सर कुन हो। त्यसपछि हेर्नु, यहाँ चाहिँ जुन आयो इन्सिडेन्ट रे, जो भित्रमा जुन चाहिँ बेन्ड भयो त्यसलाई भन्छ रिफ्लेक्टेड रे। त्यसपछि अर्को जुन चाहिँ निस्क्यो त्यसलाई भन्छ इमर्जेन्ट रे। र यो हेर्नु इमेजिनरी, यदि बेन्ड नभएको भए सिधा जान्थ्यो। हेर्न सक्नुहुन्छ, यो चाहिँ यसको इमेजिनरी लाइन थियो। भेलोसिटी पनि यहाँ म दिएको छु। अब हामी यहाँ एउटा इक्जाम्पलको चर्चा गरौँ। एउटा बोय छ, यहाँ प्रश्न सुन्नुहोस्। If a spear is shot exactly at the place where the fish appear in the water, the fish is not killed. भन्नाले कि त्यो एउटा केटाले भाला लिएर जब पानीमा माछा हेर्दा हिर्कायो, माछालाई लागेन। किन लागेन? प्रश्न आउँछ यहाँ, किन माछालाई लागेन? केटाले त्यो माछालाई माथिबाट हेर्दा पनि लागे किन? किनभने अहिले भर्खरै हामी चर्चा गरे कि रिफ्र्याक्सन अफ लाइटको लोज के छ नियम, कि जति बेला रेयर मिडियमबाट डेन्सर मिडियममा यदि हेर्छौ भने त्यति बेला के हुन्छ? लाइट के हुन्छ? बेन्ड हुन्छ। अब हेर्नुहोस्, यो मान्छेलाई हेर्नुहोस्, यो बोइजले जुन चाहिँ हेर्दैछ त्यो इमेज जुन हेर्दैछ त्यो त्यसको के हो? त्यो त्यसको रियल होइन। त्यो मान्छे जो अहिले छ त्यो रेयर मिडियममा छ, त्यो वाटरमा जो माछा छ त्यो कुनमा छ? डेन्सरमा छ। अब सोच्नु, त्यो लाइट के हुन्छ? एक मिडियमबाट अर्को मिडियममा भाँगिन्छ, बेन्ड हुन्छ। त भन्नाले त्यहाँ यसको इमेज जुन हेराइरहेछ एक्चुअल इमेज त त्यो हुँदै होइन, त्यो चाहिँ एपेरेन्ट इमेज हो। एपेरेन्ट भनेको उसको स्याडो हो, रियल त्यो भन्दा अलिकति छेउमा हुन्छ, त्यसैले गर्दा त्यसलाई लागेन र त्यो मरेन। सिम्पल हो। र एक लाइनमा सोध्यो भने due to refraction of light, तर डिल गर्दा झनै राम्रो हो। र तपाईँहरूले त्यसको बेसिसमा, रिफ्र्याक्सन अफ लाइटको बेसिसमा आफै पनि मजाले डिल गर्न सक्नुहुन्छ अब। र त्यसैले तपाईँले इक्जाम्पल दिएँ। यस्ता थुप्रै प्रश्नहरू आउन सक्छ। म दुई चारवटा प्रश्नको चर्चा गर्दैछु, यसै सम्बन्धी आउँछ, सेमै एन्सर हुन्छ यसको पनि। यस प्रश्न सुन्नु, a coin placed in the cup appear to be rise when it is filled with water. भन्नाले कपभित्र राखिएको पैसा पानी राखेपछि माथि उठेको जस्तो देखिन्छ, किन देखिन्छ? सेम हो यस्तै। अर्को एउटा अरू प्रश्न यस्तै छ, a glass rod partially immerse in water appears bent. पानीभित्र आधा डुबाइएको काँचको रङ बाङ्गो देखिन्छ। प्रश्न सुन्नुहोस् कि पानीभित्र जुन चाहिँ आधा डुबाइएको काँचको रङ रड सरी बाङ्गो देखियो, किन बाङ्गो देखियो? किनभने एक मिडियमबाट अर्को मिडियममा गएर के भयो? बेन्ड भयो। त्यो चाहिँ जुन इमेज हेरिरहेछ त्यो यसको एक्चुअली इमेज होइन, रियल इमेज होइन, त्यो त्यसको एपेरेन्ट इमेज हो। यस्ता प्रश्न सोध्ने गर्छ र कहिलेकाहीँ यस्ता पनि प्रश्न सोधिन्छ, the apparent depth of the water in the pond appears less than the real depth. यही अनुसारको छ रिफ्र्याक्सन अफ लाइट। यस्ता प्रश्नहरू धेरै सोध्छ तपाईँले, तपाईँ यसकै बेसिसमा उसको एन्सर लेख्न सक्नुहुन्छ। एकदम सिम्पल छ, नकन्फ्युज हुन। अब त्यसपछि हामी अर्को कुरा गर्छौँ, अप्टिकल इन्स्ट्रुमेन्ट। प्रश्न सुन्नुहोस्, optical instrument, the instrument that are used to produce image of an object with the help of the lens or lenses are called optical instrument. Optical instrument कसलाई भन्ने? Optical instrument भनेको औजार, अप्टिकल इन्स्ट्रुमेन्ट त्यसलाई भन्ने जसले कुनै पनि अब्जेक्टको इमेजलाई क्याप्चर गर्छ। कसको हेल्पले? लेन्सको। ध्यानपूर्वक सुन्नुहोस्, कुनै लेन्सको हेल्पले कुनै पनि अब्जेक्टको इमेज यदि क्याप्चर गर्छ त त्यो चाहिँ के भयो? Optical instrument. Example camera, microscope, telescope, binocular. एउटा इक्जाम्पल यहाँ दिँदैछु तपाईँलाई, यहाँ हेर्न सक्नुहुन्छ एउटा गर्ल्स छ, बेबी गर्ल्स। यहाँ हेर्नुहोस्, यो बच्चाले चाहिँ के छ भने हातमा के लिएको छ भने क्यामेरा लिएको छ र क्यामेरा हेर्न सक्नुहुन्छ लेन्स। त यो बच्चाले कुनै पनि अब्जेक्टको एउटा के गर्दैछ भने क्याप्चर गर्दैछ, कुनै पनि अब्जेक्टको एउटा इमेज क्याप्चर गर्दैछ, इमेज क्याप्चर गरिरहेछ। के को हेल्पले? क्यामेरा। क्यामेरामा के छ? लेन्स। ध्यान सुन्नुहोस्, लेन्सको हेल्पले यो बच्चाले कुनै अब्जेक्टको इमेज क्याप्चर गर्दैछ त त्यो क्यामेरा के भयो? Optical instrument. त्यसपछि हामी कुरा गर्छौँ माइक्रोस्कोप, हेर्न सक्नुहुन्छ, त्यस्तै टेलिस्कोप, बाइनोकुलर्स, यो सबै के हो? Optical instrument. Video तपाईँलाई कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहोला। र त्यसपछि हामी अब अर्को कुरा गर्नेछौँ। अब हामी कुरा गर्छौँ डिफेक्ट अफ भिजन भनेको आँखाको दृष्टि सम्बन्धी कुरा गर्छौँ। अब डिफेक्ट कमजोरी सम्बन्धी कुरा गरिरहेछौँ। भन्छ by contraction and expansion of the ciliary muscle the focal length of the eyes lens change according to the distance object automatically. यो प्रश्न पहिला बुझ्नुहोस्। भन्छ हाम्रो आँखामा जुन भएको सिलियरी मसल छ त्यसले कन्ट्र्याक्सन र एक्सपान्सन गर्छ। कति बेला गर्छ? भन्छ focal length of the eye lens changes. र अर्को चेन्ज भन्छ कन्ट्र्याक्सन र एक्सपान्सन जति बेला सिलियरी मसलले गर्छ त्यति बेला के हुन्छ भने हाम्रो आँखाको फोकल लेन्थ, हाम्रो आँखा लेन्सले आँखाको फोकल लेन्थ के गर्छ? अटोमेटिकली डिस्टान्स अब्जर्भ गर्छ अटोमेटिकली। त त्यति बेला के हुन्छ? ध्यानलाई फेरि म भन्दैछु कि जति बेला सिलियरी मसल्सको काम के हो? कन्ट्र्याक्सन एक्सपान्सन हो, याद राख्नु होला। त्यति बेला focal length of the eye lens भन्छ, फोकल लेन्थ लेन्सको जुन छ आँखामा जुन लेन्स छ त्यो लेन्सले के गर्छ? फोकल लेन्थलाई अटोमेटिकली डिस्टान्सलाई के गर्छ? मेजर गर्छ, अटोमेटिकली उसले के गर्छ? कभर गर्छ। किन कि सिलियरी मसल्सले उसलाई के गर्छ? कन्ट्र्याक्सन एक्सपान्सन गरेर हेल्प गर्छ, जसले गर्दा लेन्सले फोकल लेन्थलाई के गर्छ भने अटोमेटिकली अब्जेक्ट डिटेक्ट गरिरहेको हुन्छ। त्यो कन्डिसनमा अब हेर्नुहोस् यहाँ डिफेक्ट कुरा गर्छ। If the lens of the eye can not change the focal length, यदि लेन्सले आँखामा भएको लेन्सले यदि डिटेक्ट गर्न सकेन, अर्थात् if the lens of the eye can not change the focal length, focal length उसले चेन्ज गर्न सकेन, यदि चेन्ज गर्न सक्दैन भने त्यति बेला के हुन्छ कि त त्यो इमेज आँखाको रेटिना भित्रै बन्छ कि त बाहिरै बन्छ। भित्र बन्छ त्यो पनि डिफेक्ट हो, बाहिर बन्छ त्यो पनि डिफेक्ट हो। अब भित्र बनेपछि के डिफेक्ट हो र बाहिर बनेपछि के डिफेक्ट हो त्यो कुरा गरौँ हामी। त भित्रै जुन बन्छ त्यसलाई हामी भन्छौँ सर्ट साइटनेस, बाहिर जुन बन्छ त्यसलाई हामी भन्छौँ लङ साइटनेस, र दुवै साइटनेस के हो? डिफेक्ट हो भिजन।
मेन एन्सर यही दिएको हो, if the lens of eyes can not change the focal length, यदि आँखाको लेन्सले चेन्ज गर्न सकेन कसलाई, फोकल लेन्थलाई, र फोकल लेन्थ चेन्ज गर्न सकेन भने के हुन्छ, image of the object is form either in front retina, कि त आँखाको रेटिनाभन्दा अगाडि बन्छ कि त पछाडि बन्छ। यस किसिमको इफेक्टलाई के भन्छ, डिफेक्ट अफ भिजन। म एकपल्ट फेरि बिस्तारै बुझाउँछु तपाईँलाई। डिफेक्ट अफ भिजन भनेको जति बेला हाम्रो आँखामा जो सिलियरी मसल जुन छ हाम्रो आँखामा प्रेजेन्ट छ, त्यसले के गर्छ भने त्यसमा भएको त्यहाँ जो लेन्स छ त्यो लेन्सले के गर्छ, फोकल लेन्थलाई के गर्छ, अटोमेटिकली डिटेक्ट गरिरहेको हुन्छ, अटोमेटिकली त्यसलाई चेन्ज गरिरहेको हुन्छ आवश्यकता अनुसार। त्यो कन्डिसन बेला हामी कुनै पनि अब्जेक्टलाई हेरिरहेको हुन्छौँ। तर जति बेला हाम्रो आँखाको लेन्सले जति बेला चेन्ज गर्न सकेन कसलाई, फोकल लेन्थलाई, त्यति बेला के हुन्छ, फोकल लेन्थ यदि चेन्ज गर्न सकेन भने दुईटा कुरा हुन सक्छ, कि त इमेज रेटिनाभित्र बन्छ कि त बाहिर बन्छ। यस किसिमको जुन समस्या आउँछ, इफेक्ट आउँछ, त्यसलाई भन्छ डिफेक्ट अफ भिजन। अब म दुवै डिफेक्ट अफ भिजनको बारेमा चर्चा गर्नेछु। Myopia, short sightedness. Short sightedness भनेको के हो, ध्यानले सुन्नुहोस्। सर्ट साइटनेस भनेको के हो तपाईँहरूले धेरैचोटि सुन्यो होला, बुझ्यो होला, तर आज म यहाँ क्लियर गर्छु। र सबभन्दा पहिला म कुरा गर्छु सर्ट साइटनेस भनेको जुन चाहिँ हेर्नुहोस्, नजिकको वस्तु स्पष्ट रूपमा देख्न सक्ने तर टाढाको वस्तु स्पष्ट रूपमा देख्न नसक्ने। प्रश्न फेरि देखि, नजिकको वस्तुलाई के भने स्पष्ट देख्न सक्ने तर टाढाको वस्तु स्पष्ट देख्न नसक्ने। It is the defect, यस्तो समस्या of the eye due to which an eye can not see the distance object. टाढा कुरा यदि क्लियरली हेर्न सकेन भने त्यसलाई भन्छ सर्ट साइटनेस। यो चाहिँ डिफेक्ट हो आँखाको, भनेको जसलाई हामी टाढा कुरा हेर्न सकेन त्यसलाई भन्छ सर्ट साइटनेस। र यो चाहिँ कति बेला हुन्छ भने हेर्नु, due to the shortening of focal length of light lens. जति बेला हाम्रो आँखाको आई लेन्सले जति बेला फोकल लेन्थलाई यदि उसले चाहिँ मेजर गर्न सकेन, फोकल लेन्थलाई उसले चाहिँ के गर्यो भने रेटिनाको भित्रैमा यदि इमेज बनाइदियो भने त्यति बेला के हुन्छ भने मायोपिया हुन्छ, सर्ट साइटनेस हुन्छ। उसले चाहिँ फोकल लेन्थ भन्नाले आँखाको जुन चाहिँ लेन्सले के गर्छ, फोकल लेन्थ चाहिँ के हुन्छ, इमेज कहाँ फर्म गरिदिन्छ, रेटिनाको भित्रै। र त्यो कन्डिसन के हुन्छ, इलोङ्गेसन अफ आइबल। र अर्को यो कुन कन्डिसन हुन्छ, जति बेला हाम्रो आँखा चाहिँ खुम्चेन भने, आँखाको जुन चाहिँ मसल छ सिलियरी त्यो खुम्चेन भने, भन्नाले यसको मुख्य कारण आँखाको लेन्स बाक्लो हुनु हो। र आँखाको लेन्स बाक्लो हुँदा के हुन्छ भने विकेन्द्रीकरण दूरी घट्छ र सिलियरी मांसपेशी खुम्चेर लेन्सलाई पर्याप्त पातलो बनाउन सक्दैन र यसले गर्दा के हुन्छ, मायोपिया हुन्छ। र यसको करेक्सन कसरी, यसलाई ठिक कसरी गर्ने, correct this defect spectacle having the concave lens of suitable focal length can be measure. Concave लेन्सको प्रयोग गरेर यसलाई चाहिँ के हुन्छ, हटाउन सकिन्छ। यसलाई तपाईँहरू पज गरेर टिपोट गरिहाल्नुहोला। म एउटा इमेज यहाँ दिएको छ, म त्यसलाई डिस्कस गर्न गइरहेको छु, त्यहाँबाट पनि क्लियर हुन्छ होला। हेर्न सक्नुहुन्छ यहाँ के छ भने प्यारलल रे अफ लाइट आएको छ, जुन चाहिँ आउँदाखेरि हेर्न सक्नुहुन्छ कि आँखाको लेन्स हुँदै हेर्नुहोस् इमेज कहाँ बनेछ, रेटिनाको भित्रमा। रेटिनाको भित्रमा जुन इमेज बनेछ यस किसिमले मायोपिया भन्नाले त्यो चाहिँ के गर्छ भने नजिकको वस्तु स्पष्ट रूपमा देख्न सक्छ तर टाढाको वस्तु स्पष्ट रूपमा देख्न सक्दैन। किन? किनभने रेटिनाको भित्रैमा यसको इमेज बनेछ। त्यस्तो किसिमको डिफेक्टलाई चाहिँ मायोपिया आयो भन्छ र यसलाई करेक्सन कसरी गर्ने तपाईँ हेर्न सक्नुहुन्छ। अर्को इमेजमा हेर्नु, यहाँ चाहिँ कन्केभ लेन्सको कुरा गरेको छु। कन्केभ लेन्सले के गर्छ, यहाँ प्रयोग गरेर चाहिँ यसको डिफेक्ट हटाउन सकिन्छ। कन्केभ लेन्स यसको प्रयोग गर्दाखेरि हेर्नुहोस्, यस प्रकारको आँखा कमजोरी हटाउन उपयुक्त प्रकारको विकेन्द्रीकरण दूरीसहित कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ। यस लेन्सले प्रकाशको किरणहरूलाई विकेन्द्रित गरी रेटिनामा फोकसिङ गर्दा चाहिँ यहाँ आकृति बन्छ। जति बेला यो चाहिँ कन्केभ लेन्स प्रयोग गर्छौँ त्यति बेला के हुन्छ भने उसले चाहिँ हामीलाई थाहा छ कि कन्केभले के गर्छ, डाइभर्ज गर्छ र डाइभर्ज गरेर फोकसिङ गर्छ र त्यसले गर्दा के हुन्छ, रेटिनामा गएर ठ्याक्कै इमेज बन्छ र हामी कुनै अब्जेक्टलाई हेर्न सक्छौँ र यसलाई करेक्सन गर्न सक्छ। दिमागमा राख्नु होला यो कुरा कि कन्केभ लेन्सलाई प्रयोग गरेर सर्ट साइटनेस हटाउन सकिन्छ। तपाईँलाई यस किसिमको धेरै प्रश्न आउँछ, कहिलेकाहीँ प्रश्न सोधिदिन सक्छ कि कुनै मान्छेले किताब पढ्दैछ, तर उसले नजिकको वस्तु हेर्दैछ, नजिकको कुरा भनेको पढिरहेछ तर टाढाबाट कुनै कुरा पढ्न सकिरहेको छैन, त्यो कुन प्रकारको डिफेक्ट हो त? त्यो बेला भन्नु होला सर्ट साइटनेस हो। त्यस्ता डिफेक्टलाई कसरी हटाउने त भन्नु होला कन्केभ चाहिँ लेन्सको प्रयोग गरेर त्यसलाई हटाउन सकिन्छ। र किन हुन्छ त्यो पनि सोध्छ, किनभने यसको कन्डिसन भनेको आँखाको लेन्स बाक्लो हुनु हो र आँखाको लेन्स बाक्लो हुँदा के हुन्छ? विकेन्द्रीकरण दूरी घट्छ, फोकल लेन्थ घट्छ, फोकल लेन्थ घटेर कहाँ हुन्छ? रेटिनाको भित्रैमा फर्म भइहाल्छ इमेज, त्यसले गर्दा यो समस्या आउँछ। विभिन्न किसिमको गिभ रिजन तपाईँहरू यसमा पनि सोध्न सक्छ। अब हामी कुरा गर्नेछौँ लङ साइटनेसको। लङ साइटनेसको कुरा गर्नेछौँ। अब हेर्नु, just opposite, it is the defect of the vision due to which an eye can not see the nearby object. नजिकको कुरालाई हेर्न सकिँदैन, राम्ररी नजिकको कुरालाई हेर्न सकिँदैन भने त्यसलाई चाहिँ लङ साइटनेस भन्छ। र अर्को के भन्छ भने such eye near point is more than 25 centimeter। हामी सबैलाई थाहा छ कि नर्मल चाहिँ हेर्ने के हो? 25 सेन्टिमिटर हो। र यो यसको कजेस के हो भने सुन्नुहोस्, यसको due to the increase of the focal length of the eye lens, आँखाको लेन्सले चाहिँ के गर्छ भने उसको फोकल लेन्थ यदि इन्क्रिज भइहाल्यो भने, इन्क्रिज भयो भने के हुन्छ? रेटिनाभन्दा बाहिर जान्छ र रेटिनाभन्दा बाहिर जानु भनेको जसले गर्दा लङ साइटनेस भन्नाले नजिकको कुरा क्लियरली हेर्न नसक्नु। र contraction of eyeball, contraction of eyeball भनेको यहाँ हेर्नु, यसले के हुन्छ? सिलियरी मांसपेशी फुलेर के हुन्छ भने सिलियरी मांसपेशी फुलेर पनि समस्या हुन्छ। अर्को विस्तृतमा भन्दाखेरि सुन्न सक्नुहुन्छ कि सिलियरी मांसपेशी फुलेर लेन्सलाई पर्याप्त बाक्लो बनाउन सक्दैन, जसले गर्दा नजिकमा वस्तुबाट आएका प्रकाश किरणहरू रेटिनाभन्दा पछाडि गएर विकेन्द्रीकरण हुन्छ र एउटा पछाडि इमेज बन्छ। यहाँ हेर्नुहोस्, र यसलाई हटाउन के गर्नुपर्छ ध्यान दिनु। त्यसमा मैले भनेको थिएँ कन्केभ, त्यसमा के हुन्छ? कन्भेक्स लेन्सको प्रयोग गर्नुपर्छ। लङ साइटनेसलाई हटाउन के को लागि प्रयोग गर्नुपर्छ? कन्भेक्स लेन्सको प्रयोग गर्नुपर्छ। यहाँ इमेज हेर्न सक्नुहुन्छ। यहाँ इमेजमा हेर्नुहोस् तपाईँहरू चाहिँ के छ, रे अफ लाइट जुन आएको छ कहाँ इमेज बनेको छ? Image form behind the retina. आँखाको लेन्स चाहिँ के भयो? लेन्सले के गर्यो? फोकल लेन्थलाई इन्क्रिज गरिदियो। इन्क्रिज गरिदियो भने रेटिनाभन्दा बाहिर गएर इमेज बन्यो। यस्तो बेला के हुन्छ भने लङ साइटनेस, यसलाई चाहिँ लङ साइटनेस भन्छ। र यस्तो डिफेक्टलाई हटाउने चाहिँ फिगर तलमा हेर्नुहोस्, यहाँ चाहिँ कन्भेक्स लेन्सको प्रयोग गरेछ र जसले गर्दा के हुन्छ भने कन्भेक्सले के गर्छ भने तपाईँलाई थाहा होला, यसले कन्भर्ज गर्छ, कन्भर्ज गरेर ठ्याक्कै फोकसिङ गर्छ, फोकसिङ गरेर ठ्याक्कै रेटिनामा गएर इमेज त्यहाँ फर्म हुन्छ, जसले गर्दा कुनै कुरा नजिक कुरा पनि हेर्न सकिन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र तपाईँलाई भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला। म यसको अरू जुन बाँकी छुटेको छ त्यो चाहिँ म नेक्स्ट भिडियोमा चर्चा गर्नेछु। हस्त धन्यवाद, म बिदा लिन्छु।
यदि मेरो भिडियो तपाईहरुलाई मन परेछ भने तपाईहरुले चाहिँ यहाँ प्रेस गरिकन लाइक गरिदिनु होला मेरो भिडियोलाई। साथै तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तल दिएको रातो बटनलाई पनि प्रेस गरिदिनु होला, साथै छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र अल गरिदिनु होला। यसले गर्दा तपाईहरुलाई सबैभन्दा पहिल्यै नोटिफिकेसन आउनेछ। साथै मनमा कुनै किसिमको प्रश्न छ भने तपाईहरुले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ।